धन्यवाद। नमस्ते सबैजनालाई। हामीले 11 बजेबाट आधिकारिक रूपमा सुरु गर्ने भन्ने कार्यक्रम लगभग 11:30 बजे सुरु गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको समयमा नगर्ने यो कार्यक्रम अन्तिम होस्, नत्र मैले चुनावी दौरानमा भने जस्तै यो पटक घन्टी बजाउनुहोस्, घन्टीका उम्मेदवारले काम गरेनन् भने अर्को पटक भोट माग्न आउँदा त्यही घन्टीले बजाउनुहोस् भनेको थिएँ। आज जुन 30 मिनट हामी ढिला भएका छौँ, हाम्रो अगाडिको यो राजनीतिक जीवनको अन्तिम ढिलाइ होस् भन्ने तात्पर्यबाट मैले आजको कार्यक्रमलाई अफिसियल्ली सुरु गर्न चाहेँ। सबैजना साथीहरूलाई यसो हामीले यो सिटिङ अरेन्जमेन्ट देख्दै गर्दाखेरि चाहिँ अगाडिको टेबलमा मेल मात्रै बसेको देखियो। हरेक टेबल उसमा चाहिँ म्यान्डेटरी दुईजना महिला चाहिँ राख्नु पर्यो है। सो साथीहरूले त्यति एडजस्ट गरिदिनु पर्यो, पछाडिबाट महिला साथीहरू अगाडिको टेबलहरूमा पनि आएर बसिदिनु पर्यो। अनि यो मिडियाको साथीहरूलाई गाली गरिनँ मैले, हाम्रो साथीहरूले इन्टरभ्यू दिन चाहिँ बन्द गर्नु पर्यो है। इन्टरभ्यू नदिएपछि त्यो भिड जम्मा हुँदैन, इन्टरभ्यू चाहिँ नदिनु पर्यो। यसरी त प्रोग्राम एकदम डिले हुन्छ। हरेक टेबलमा फिमेल म्यान्डेटरी है, सम्भव भएसम्म दुईजना फिमेल है। वीरेन्द्रजी, मिडिया म्यानेज भएको हो कि अझै बाँकी छ?
मेरो दाइ एकदम खुसी लाग्छ है तपाईँलाई देखेर। मेरो भित्र खुसी छ, तपाईँलाई थाहा छैन मैले कति एक्सप्रेस गर्नु सक्दिनँ होला। I know you very well. We have worked together many times. Congratulations.
नमस्ते सबैजनालाई। हामीले 11 बजेबाट आधिकारिक रूपमा सुरु गर्ने भन्ने कार्यक्रम लगभग 11:30 बजे सुरु गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको समयमा नगर्ने यो कार्यक्रम अन्तिम होस्, नत्र मैले चुनावी दौरानमा भने जस्तै यो पटक घन्टी बजाउनुहोस्, घन्टीका उम्मेदवारले काम गरेनन् भने अर्को पटक भोट माग्न आउँदा त्यही घन्टीले बजाउनुहोस् भनेको थिएँ। आज जुन 30 मिनट हामी ढिला भएका छौँ, हाम्रो अगाडिको यो राजनीतिक जीवनको अन्तिम ढिलाइ होस् भन्ने तात्पर्यबाट मैले आजको कार्यक्रमलाई अफिसियल्ली सुरु गर्न चाहेँ।